पेट्रोलियम पदार्थको समस्या छ हैन। तपाईको प्रत्येक पेट्रोल पम्पमा चाहिँ पेट्रोल चाहिँ हामी पेट्रोल लिन गएपछि पेट्रोल चाहिँ पाइरहेको छैन। यो अस्ति भयो 2-3 दिन भयो आज यो। यसको बारेमा चाहिँ अब के हो हैन, कसरी यो पेट्रोलको अभाव भयो, समस्या छ। र अब हामीले चाहिँ पेट्रोल चाहिँ नपाउँदाखेरि चाहिँ बाहिर चाहिँ अब ब्ल्याकमा किन्नुपर्ने अवस्था छ हैन। अब प्रति लिटर चाहिँ 15-20 रुपियाँ बढी तिरेर हामीले चाहिँ बाहिरबाट पेट्रोल हाल्नुपर्ने अवस्था छ अहिले।
तेल त तेल नभएर घुम्टो उडाउँछ पम्पले होइन, भएर त घुम्टो पक्कै पनि उडाउँदैन। अब त्यो त त्यो गएर अब त्यो अनुगमन गर्न जानु पऱ्यो नि, सबै मिलेर जानु पऱ्यो त्यसमा। अब हामी पनि सम्झाउँछौँ होइन, डिलर एसोसिएसनले पनि सम्झाउँछ, अब आइलिङको प्रतिनिधि अब तपाईँको सबै गएर सम्झाउनु पऱ्यो। बेच्न त पाउँदैन, त्यो अनलिगल कामै हो त्यो, बेच्न त मिल्दैन होइन, त्यही भएर हो। अब भनौँ होला त्यो ठिक, मैले पनि देखाएको छु, पम्पको अगाडि पम्प बोतलमा देखेको छु त्यो त।
यो सुदूरपश्चिम प्रादेशिक कार्यालयले यो सुदूरपश्चिमका साबिकको सुदूरपश्चिमाञ्चलका सबै जिल्लाहरूमा डिजेल, पेट्रोल, मट्टीतेल, हवाई इन्धनको सहज आपूर्तिको लागि यो कार्यालय स्थापना भएको हो। र यो कार्यालय स्थापना अर्थात् नेपाल आयल निगम स्थापनासँगै विभिन्न प्रविधिहरूको, सूचना प्रविधिहरूको विकासको क्रममा हालसालै नेपाल आयल निगमले यो ERP भन्ने एउटा सफ्टवेयर हुन्छ। यो हाम्रो यसले यो एकीकृत सफ्टवेयर हो। यसले यो बिलिङदेखि लिएर कर्मचारी व्यवस्थापनदेखि लिएर एउटा संस्थालाई आवश्यक पर्ने विभिन्न अवयवहरूको समन्वय गर्ने प्रयोजनको लागि यो सफ्टवेयर जडान गरिएको छ। यो सफ्टवेयर प्रयोगमा ल्याइएको छ। यो सफ्टवेयर प्रयोगमा ल्याउने क्रममा स्वाभाविकै हो, सफ्टवेयरको प्रयोगमा केही तत्कालै केही चाहिँ सानातिना समस्याहरू, जटिलता आउनु, हामी अभ्यस्त हुन नसक्नु र बैङ्किङ, हाम्रो सफ्टवेयरसँग बैङ्किङको सफ्टवेयर पनि डाइरेक्ट लिङ्क हुनु आवश्यक छ। अब बैङ्किङ सफ्टवेयर र हाम्रो सफ्टवेयरको जुन चाहिँ कनेक्सन हुनुपर्ने हो, हाम्री आफै अभ्यस्त हुनुपर्ने, हाम्रो व्यवसाय अभ्यस्त हुनुपर्ने, व्यवसायीले पैसा जम्मा गर्दाखेरि जुन अभ्यस्त हुनुपर्ने हो, यी कारणहरूले अभ्यस्तता, कुनै पनि वस्तु सफ्टवेयर चलाउनलाई अभ्यस्तता आवश्यक पर्छ। यो अभ्यस्तता नभएको कारणले गर्दा हामीले बजारमा 2 दिन चाहिँ सुरुमा चाहिँ हामीले यो सफ्टवेयरको इन्स्टलेसनदेखि लिएर सफ्टवेयरलाई चाहिँ यो ट्रायल फेजको लागि 2 दिन हामीले चाहिँ बजारमा तेल पठाएनौँ, शुक्रबार र शनिबार। यो हाम्रो केन्द्रीय निर्देशन बमोजिम। त्योभन्दा अगाडि बिहिबार हामीले 3 दिनलाई पुग्ने, 3 दिनलाई पर्याप्त मात्रामा पुग्ने डिजेल पेट्रोल लगेर चाहिँ मौजात राख्नुहोस् भनेर व्यवसायीहरूलाई खबर गऱ्यौँ, जानकारी गरायौँ, उहाँहरूलाई अनुरोध पनि गरेका थियौँ। तर केही व्यापार व्यवसायीहरूले अब त्यसको मूल्याङ्कन, त्यसको पूर्वाङ्कलन गर्न नसक्नु भएको पनि होला, हुनसक्छ। तथापि आज मात्रै अहिले बजारमा 40 केल पेट्रोल, 40,000 लिटर चाहिँ पेट्रोल बजारमा गइसकेको छ।